दर्शकवृन्द, हाम्रो देशका मन्त्रीहरूले भ्रष्टाचार नगरेको भए के यस्तो देश नबन्ने थियो र? हाम्रो देशका नेताहरूले भ्रष्टाचारै नगरेको भए हामी लाखौँ युवाहरू विदेशिनु पर्थ्यो र? दर्शकवृन्द, नेताहरूले भ्रष्टाचारै नगरेको भए विदेशीबाट ऋण मागेर अर्थतन्त्र चलाउनु पर्थ्यो र? दर्शकवृन्द, हाम्रो देशमा के नै कमी छ र? अरू देशमा कृत्रिम हावा, कृत्रिम वर्षा, कृत्रिम प्राकृतिक, कृत्रिम बोट बिरुवा, हरेक चिज कृत्रिम बनाइरहेका छन्। हाम्रो देशमा कृत्रिमको त आवश्यक नै छैन दर्शकवृन्द। यस्तो सुन्दर भरिपूर्ण देशमा जन्मिएर नर्क जस्तो ठाउँमा हामी युवाले जानु परेको छ दर्शकवृन्द। सुन्दर संसार भरिपूर्ण देशलाई भ्रष्टाचारी नेतालाई राखेर हामी युवा विदेशिन बाध्यता छौँ दर्शकवृन्द। दर्शकवृन्द, अबदेखि अरूको देशको प्रगति हेर्ने होइन, आफ्नै देशको प्रगति गर्ने एउटा नेता रोजौँ। अबदेखि दारू वा मासुमा बिक्ने होइन, भविष्य बनाउने हेरौँ। दर्शकवृन्द, अबदेखि नेता रोज्दा संसार बनाउने, युवा नविदेशिने त्यस्तो नेता रोजौँ। भ्रष्टाचारलाई बाई बाई गर्ने एउटा क्षमतादायक नेता रोजौँ। Thank you so much. जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अरूको देशको प्रगति नहेरौँ, आफ्नै देशको प्रगति गर्ने एउटा नेता रोजौँ। Thank you so much, bye.